आजबाट यो वचन जीवन र प्रार्थना भन्ने जुन सिरिजमा वचन आइरहेको छ, त्यस अन्तर्गत आज असल गोठालोको सेवकाई भन्ने शीर्षकमा विशेष चाहिँ यो यूहन्ना रचित सुसमाचार 10 अध्यायबाट 10 अध्यायका धेरै पदहरू छन्, त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुराहरू र त्यो यूहन्नाको सुसमाचार 10 अध्यायबाट म बोल्नेछु अनि तपाईहरूलाई प्रभुको वचनको आशिषमा म डोर्याउनेछु है। वचनमा यसरी लेखिएको छ 10 अध्यायको 14 अनि 15मा, 10 अध्यायको 14 अनि 15मा यसरी लेखिएको छ, म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। आमेन। म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। यो यूहन्नाको सुसमाचार 10 अध्यायको 14 अनि 15मा सबैजनालाई मनपर्ने सबैभन्दा राम्रो यहाँ दिएको स्टेटमेन्ट चाहिँ अथवा यो जुन पदावली छ त्यो चाहिँ सबैभन्दा मनपर्ने चाहिँ के हो भने मान्छेले येशूले म असल गोठालो हुँ भन्नुभयो नि, त्यो मन पराउँछ। हुन पनि हो, म असल गोठालो हुँ अनि म असल गोठालो हुँ भन्ने अधिकार येशू ख्रीष्टलाई बाहेक अरू कसैलाई पनि छैन। अलिकति नजिक नजिक इजरायलको दोस्रो राजा दाउद नजिक आउनुभएको थियो अनि कति ठाउँमा परमेश्वरले मेरो मन परेको मान्छे, मेरो हृदयको मान्छे, मैले रुचाएको मान्छे अनि दाउद मेरो गोठालो हुनेछ, म इजरायलको गोठालो त्यसलाई बनाउनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। दाउद एकदमै नजिक थियो, साँच्चीकै इजरायलको गोठालोको रूपमा परमेश्वरले हेर्नुभएको थियो। तर उनको जीवनमा पनि कति कमी कमजोरीहरू थिए। यद्यपि ऊ पनि माटोको शरीरले बनेको मानिस मात्रै थियो, जसले गर्दा दाउदको जीवनमा धेरै उतार चढावहरू आयो। गोठालो त हो, तर यस्तो समय आयो कि ऊ आफ्नै छोराबाट साउलले उसलाई लखेट्ने क्रम त त्यो अगाडिको कुरा थियो, उसको विवाह हुनुभन्दा अगाडि अथवा विवाह भएपछिको कुरा थियो। राजा साउलको डरमा ऊ बाँचेको त अर्कै कुरा थियो, तर विवाह भइसकेपछि इजरायलको दोस्रो राजामा नियुक्त भइसकेपछि हामी उसको घटनाहरू, उसको जीवनमा भएको कुराहरू पढ्न सक्छौँ। अनि मान्छेले प्रश्न गर्छ, राजा भएर पनि, एउटा राजा, देशको अभिभावक, शासक भएर पनि आफ्नै देशको सिपाही प्रजाको श्रीमतीसँग त्यो नराम्रो सम्बन्ध गाँस्नुहुन्छ भन्ने प्रश्न आउँछ। राजाले, साधारण मान्छेले गरेको भए त्यति कुरा आउँदैन थियो, तर राजा भएर। अनि यहाँ यस्तै कुरा आउँछ, गोठालो भएर पनि, मण्डलीको चर्चको गोठालो भएर पनि यस्तो गर्नुहुन्छ भन्ने कुरा कतिचोटि आउँदछ। अनि त्यो प्रश्न आउँदै गर्दाखेरि हामी मानिसहरू जो येशू ख्रीष्टलाई असल गोठालोको रूपमा हामी पछ्याइरहेका छौँ, हामी कहिल्यै पनि त्यो असल गोठालोको रूपमा स्थापित हुन सक्दैन। हुने प्रयत्न जारी छ। संसारमा त्यस्ता धेरै परमेश्वरको दासहरू छन् जसले आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति, आफ्ना मानिसहरूको निम्ति आफ्नो जीवन बलिदान गरिदिए प्रभुको कामको निम्ति। त्यस्ता मान्छेहरू थुप्रै छन्। कोरियाको सबैभन्दा ठुलो चर्च, त्यो चर्चमा त म धेरैचोटि गएँ, योइदो फुल गोस्पल चर्च। त्यहाँको सिनियर मोक्सानी डेभिड योङ्गिचो, उहाँलाई पाउल योङ्गिचो पनि भनिन्थ्यो, डेभिड योङ्गिचो, जसको मण्डलीमा म 2002मा कोरिया जाँदा नै त्यति बेला नै 8 लाख विश्वासी थिए। त्यो जमानामा 2002को कुरा गर्दैछु, 2001को कुरा गर्दैछु म कोरिया जाँदाखेरि। र अहिले त कति धेरै मानिसहरू छन्। उहाँ चाहिँ असल गोठालो हुनुहुन्थ्यो। उहाँ एउटा व्यक्तिले देखेको दर्शनले संसारको सबैभन्दा ठुलो चर्च, सबैभन्दा धेरै विश्वासी भएको चर्च उहाँले बनाउनु भयो। हुन त सबैभन्दा ठुलो चर्च नाइजेरियामा छ भनेर भनिन्छ, तर मैले देखे अनुसार चाहिँ सबैभन्दा धेरै विश्वासी भएको चर्च चाहिँ पाउल योङ्गिचोको योइदो फुल गोस्पल भन्ने चर्च हो। हाङ्गान नदीको किनारमा, योइदो भन्ने सहरमा नदीको किनारमा उनले बालुवाको थुप्रोमा एक्लै प्रार्थना गरेर सुरु गरेको मण्डली थियो। आज संसारमा सबैभन्दा धेरै विश्वासी भएको मण्डली, ठुलो मण्डलीको रूपमा स्थापित छ। उहाँ सफल अगुवाको रूपमा हुनुहुन्थ्यो, असल गोठालोको रूपमा हुनुहुन्थ्यो, तर उहाँको जीवनमा पनि प्रश्नहरू आए। यति धनी कि, यति धनी कि कोरियामा पास्टरलाई राजाभन्दा पनि बढी सम्मान हुन्छ, सरकारी तौरबाट पनि उहाँहरूलाई सम्मान र इज्जत हुन्छ, किनभने चर्चले सरकारलाई, गभर्मेन्टलाई ट्याक्स तिर्छ। विदेश कोरियाको चर्च, बाहिरतिरको चर्च चाहिँ सरकारसँग दर्ता हुन्छ, अनि चर्चले सरकारलाई गभर्मेन्टलाई ट्याक्स तिर्छ। अनि यदि चर्चले सरकारलाई गभर्मेन्टलाई ट्याक्स तिर्छ भने चर्चको पास्टर पनि, पास्टरको तलब पनि सरकारले नै पठाउँछ। चर्चले दिने पैसा र सरकारले दिने पैसा मिलाएर चर्चको पास्टरको तलब मात्रै हो भने पेन्सन पनि हुन्छ। जुन मण्डलीमा गएर धेरैचोटि मैले प्रार्थना गरेँ, नेपाल आउनुभन्दा अगाडि 2005मा म धेरै प्रार्थना गरेँ। प्रभुको बोलावट जब मेरो जीवनमा आयो अनि म प्रभुसँग घुँडा टेकेर उपवास बसेर प्रार्थना गरेँ। त्यो उल्सान भन्ने ठाउँ छ, अनि योइदो फुल गोस्पल चर्चको अगाडि 24 घन्टा गाडी 15 मिनटमा राखिन्थ्यो, 15-15 मिनटमा गाडी, त्यो ठुलो गाडी लग्जरियस बस, त्यहाँबाट दुई घन्टा 3 घन्टाको बाटो उल्सान भन्ने योइदो फुल गोस्पलको आफ्नो माउन्टेन प्रेयर प्रार्थना गर्ने ठाउँ थियो। अनि कोरियामा चाहिँ कस्तो हुन्छ भने चर्चको चर्च भवन बाइबल स्कुल पनि हुन्छ, तर चर्चको आफ्नै प्रपर्टी हुन्छ, खिदौन भन्छ त्यसलाई, प्रार्थना गर्ने डाँडा, त्यो उनीहरूको आफ्नै प्रार्थना गर्ने पहाड हुन्छ। चर्चको विश्वासीहरूको रिट्रिटहरू हुन्छ त्यहाँ। अनि उनीहरूको आफ्नो चर्चको मात्र होइन, नभएको अरू चर्चहरूले पनि त्यो युज गर्न पाउँछ। अनि त्यो गाडी चाहिँ 24 घन्टा पैसा नलाग्ने, टिकट नलाग्ने, जो प्रभुको दासहरू प्रार्थना गर्न जान्छन् त्यहाँ चाहिँ। अनि म चाहिँ छुट्टीको बेलामा, कामको छुट्टीको बेलामा अरू साथीहरू घुम्न जान्थे, रमाइलो गर्थे, मोज गर्थे, कता कता नाइट क्लबहरू जान्थे, के के गर्थे। तर म चाहिँ विश्वासी भएको नाताले म चाहिँ छुट्टीको समयमा प्रभुको बोलावटलाई स्थिर गर्नको निम्ति प्रभुसँग उपवास प्रार्थना गर्न माउन्टेन प्रेयरहरू जान्थे। अनि आज तपाईँहरूको बिचमा म उभिएको कारण चाहिँ यही हो। एक त गुरुआमाले मेरो निम्ति सधैँ प्रार्थना गर्नुभयो, दोस्रो कुरा मैले आफ्नो जीवन प्रभुको सेवाको निम्ति अर्पण गरेँ। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाले मलाई चिन्छ। प्रभुले भन्दै हुनुहुन्छ म असल गोठालो। अनि दोस्रो कुरा म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरो भेडाहरूले मलाई चिन्छन्। असल गोठालो भएको व्यक्तिले आफ्नो भेडाहरूलाई चिन्न जरुरी छ। अनि दुःखको कुरा, असल गोठालोले भेडा चिन्दैन। मैले धेरैचोटि मण्डलीमा भन्ने गरेको छु, गोठालोले कहिले पनि भेडा जन्माउँदैन, भेडा त भेडाले नै जन्माउँछ। गोठालोले त नर्चरिङ गर्ने काम, सिकाउने काम, हरियो खर्कमा डोर्याउने काम र शुद्ध पानीमा डोर्याउने काम गोठालोले गर्छ। भेडा त भेडाले जन्माउँछ। आमेन। अनि यहाँ लेखिएको छ, म असल गोठालो हुँ, प्रभुले भन्नुहुन्छ, म आफ्नो भेडाहरूलाई चिन्छु। उहाँले नै सृष्टि गर्नुभएको हो नि त। प्रभु येशू ख्रीष्ट पुत्र परमेश्वर हुनुहुन्छ, उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले आफूलाई गोठालोको रूपमा प्रस्तुत गर्दै गर्दा उहाँले भन्नुहुन्छ, म आफ्नो भेडाहरूलाई चिन्छु। अनि दोस्रो प्रसङ्गमा, अनि मेरा भेडाहरूले मलाई चिन्छन्। अनि नेपालको समस्या, धेरै मण्डलीको समस्या चाहिँ के छ भने, पहिला त ती नाम मात्रका असल गोठालो भइटोपलेकाले आफ्ना भेडाहरूलाई चिन्दै चिन्दैनन्। दोस्रो कुरा, भेडालाई नचिनेपछि भेडाले पनि उनीहरूलाई चिन्दैन। अनि भेडाले नचिनेपछि कसरी त्यो असल गोठालो हुन सक्छ? अनि धेरैचोटि हाम्रो मण्डलीहरू भताभुङ्ग भएको कारण, मण्डलीमा पास्टर सेवकाई नफस्टाएको कारण चाहिँ यही हो। असल गोठालो त भनेको छ, आफ्नो भेडाहरूलाई चिन्दैन। अनि आफ्नो भेडाहरूलाई नचिनेपछि भेडाहरूले पनि चिन्दैन। अनि भेडाहरूले नचिनेपछि त्यो भेडाहरूले कसरी गोठालोलाई पछ्याउँछ? पछ्याउँछ? तिमी जङ्गलमा चाहिँ भेडा बाख्रा गाई बस्तु चरन गर, तिमीले ए राते, ए काइले, ए काले, ए छिरबिरे भनेर बोलायो भने त आउँछ नि। दिनदिनै तिमीले डोर्याएको छौ र त्यो तिम्रो पशुको नाम त्यसरी राख्दै गर्दाखेरि ए कान्छी, ए पुतली भनेर बोलाउँदाखेरि आउँछ नि त, होइन? त्यस्तो नाम दिन्छ नि त गाउँमा, होइन? किन तिमी गोठालो भएको कारण, तिमीले दिनदिनै डोर्याएको कारण, तिमीले हरियो घाँसमा खुवाएको कारण ऊ आउँछ नि त। अनि उसलाई थाहा छ, अब बिहान चाहिँ मेरो गोठालोले, मेरो मालिकले मलाई डोर्याउँछ, त्यो ठाउँमा लैजान्छ। अनि फेरि उसलाई थाहा हुन्छ मेरो मालिकले फेरि मलाई आफ्नो गोठमा लगेर डोर्याएर लैजान्छ। किन त्यो एउटा के भन्छ अङ्ग्रेजीमा रिलेसनसिप, क्या अङ्ग्रेजीमा इन्टिमेसी रिलेसनसिप भन्छ, घनिष्ठ सम्बन्ध गोठालो र भेडाको बिचमा हुन्छ। जबसम्म गोठालो र भेडाको बिचमा त्यो घनिष्ठ सम्बन्ध हुँदैन नि, तबसम्म न भेडाहरूलाई गोठालोले चिन्छ, न भेडाहरूले उनीहरूलाई पछ्याउँछन्। अनि प्रभुले भन्नुहुन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु, अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। तपाईँहरूको लागि चाहिँ म असल गोठालो हुँ भन्ने त्यो शब्द सबैभन्दा राम्रो लाग्यो होला, तर मेरो लागि चाहिँ प्रभुले भन्नुभएको कुरा यो चाहिँ असाध्यै मनपर्छ। अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। यो पदले चाहिँ मलाई जहिले पनि छुन्छ। के मैले मेरो चर्चको विश्वासीहरूको निम्ति, के मैले मेरो मान्छेहरूको निम्ति मैले मेरो प्राण अर्पण गरेको छु? प्रभुले भन्नुहुन्छ, पिताले जसरी मलाई चिन्नुहुन्छ, किनभने म पिताबाट आएको हुँ, प्रभुले भन्नुहुन्छ, जसरी मलाई पिताले चिन्नुहुन्छ म पनि पितालाई चिन्छु, पिताले पनि मलाई चिन्नुहुन्छ, म पनि पितालाई चिन्छु।
अनि म मेरा भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु। अनि किन म मेरा भेडाहरूको लागि आफ्नो प्राण गर्छु, किन म पितालाई चिन्छु भन्दाखेरि त्यो भेडाहरू चाहिँ मेरो मात्रै भेडाहरू होइन, त्यो भेडा चाहिँ मेरो पिताको, परमेश्वरको भेडाहरूको। अनि मण्डलीमा समस्या भएको कारण चाहिँ धेरै अगुवा पास्टरहरूले नजानेको नसिकेको कुरा चाहिँ के हो भन्दाखेरि, म गोठालो हुँ, मलाई जे मन लाग्छ त्यही गर्नुपर्छ, मैले निरङ्कुश शासन गर्नुपर्छ, मैले गर्दा चर्च भवन बनेको हो, मैले गर्दा त्यसको छोरछोरीको स्कुलको फी तिरेको छ, मैले गर्दा यस्तो भएको छ उस्तो भएको छ, मैले चाहिँ यो मिसन ल्याएको हो, मबाट हो, म विदेशमा गएर यस्तो गरेको उस्तो गरेको, म पढे लेखेको व्यक्ति, यिनीहरू भुसुनाहरू केही जान्दैनन्, मैले गर्दाखेरि यिनीहरू सङ्गति गर्न पाइराखेका छन्। त्यो नेगेटिभ भाइब्स, त्यो कन्सियस भएको कारण धेरैचोटि गोठालाहरू असफल हुन्छ। मैले सुरुमै भने, भेडाले नचिन्नुको कारण चाहिँ के हो भने उसले भेडाहरूलाई चिनेको छैन। तर प्रभुले के भन्नुहुन्छ, म त पिताले मलाई चिन्नुहुन्छ, मलाई ती भेडाहरूको गोठालो बनाउने चाहिँ पिता परमेश्वर हुनुहुन्छ। पिता परमेश्वरले मलाई त्यो बगाल, त्यो भेडाहरू दिनुभएको छ। पिताले मलाई चिनेको कारण म पनि पितालाई चिन्छु, पितालाई आदर गर्छु, अनि मात्रै म मेरो भेडाहरूको लागि आफ्नो प्राण दिन्छु। त्यो भेडाहरूको बीचमा, त्यो बगालको बीचमा सेवा गर्नको निम्ति मलाई परमेश्वरले रोज्नु भएको, मलाई परमेश्वरले चिन्नु भएको, मलाई परमेश्वरले बोलावट दिनुभएको। त्यसकारण म भेडाहरूलाई चिन्छु मात्र होइन, भेडाहरूले मलाई चिन्छन् मात्र होइन, पिताले पनि मलाई चिन्नुहुन्छ, म पितालाई पनि चिन्छु। तर मुख्य कुरा चाहिँ चिन्नु र नचिन्नु भन्दा पनि म आफ्नो प्राण आफ्नो भेडाहरूको निम्ति अर्पण गर्छु, जस्तो सुकै परिस्थिति आए पनि। सायद त्यो दिन्छु भनेको जङ्गलमा भेडाहरू चराउँदा कहिलेकाहीँ भेडाहरू छलिन्छन्, एकातिर लाग्छन् पशुहरू, जङ्गली हिंस्रक जनावरहरूले जब एट्याक गर्छ नि, हो त्यो एट्याक गर्दाखेरि दाउदले भन्छ, मैले त्यो सिंहको मुखबाट खोसेर मेरो पशुलाई बचाएको छु भन्छ दाउदले। सिंहको मुख मैले च्यातेको छु भन्छ दाउदले। सेनाहरूका परमप्रभु जसले मलाई जङ्गली पशुहरूको हातबाट बचाउनु भएको छ भन्छ दाउदले। अनि हामीले पनि हाम्रा मण्डलीका सदस्यहरूलाई शैतान दुष्टको पन्जाबाट छुटाउनलाई आफ्नो प्राण पनि दिन पर्ने हुन्छ, त्यो जोखिम पनि मोल्न पर्ने हुन्छ। त्यसकारण म आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिन्छु प्रभुले भन्नुहुन्छ। के आजको नेपालको मण्डलीका पास्टर अगुवाहरूले, असल गोठालो भैटो पलेका मानिसहरूले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गरेको छ? छैन होला, सबै त होइन होला। मण्डलीमा विश्वासीहरू धेरै बनाउनु धेरै राम्रो कुरा हो। मण्डली भरिएर जाओस्, धेरै मानिसहरू हुन सक्छ भने अरूको चर्चको विश्वासी पनि हाम्रै मण्डलीमा आओस् जस्तो लाग्छ क्या कहिलेकाहीँ। अनि हाम्रो छोरीहरू चाहिँ बिहा गरेर अन्त नजाओस्, बरु ज्वाइँ चाहिँ यहीँ ल्याओस् जस्तो लाग्छ क्या। म किन मण्डलीको सदस्य बढाउनु पर्यो नि। तर परमेश्वरको योजना त्यस्तो होइन, होइन सुनिल? त्यस्तो लाग्छ नि हाम्रो मण्डली खचाखच होस्, दुईटा तिनवटा सेवा गर्न पायोस्। आज बिहान प्रार्थना गर्दै गर्दा प्रभुले मलाई एउटा इन्साइट दिनुभयो, प्रभु अब चाहिँ म अहिले त छुट्टीमा छु, आशा चर्चको सङ्गतिमा फेरि मैले एज ए पास्टरको रूपमा फुल टाइम फेरि गरेँ भने, हे प्रभु, मैले गुरुआमालाई हिजो पनि बेलुका भने, आशा चर्चमा यसरी मान्छे ल्याउनुहोस्, यसरी मान्छे ल्याउनुहोस्, हुनसक्छ भने एसिसी बाइबल कलेजको विद्यार्थी चाहिँ आशा चर्चमै बसोस्, कहीँ पनि नजाओस्, यसरी मान्छे ल्याउनुहोस्, यसरी मान्छे ल्याउनुहोस्। अनि दिलीप सर पनि आशा चर्चमै बस्नु भएको होस्, यसरी मान्छे ल्याउनुहोस् कि दुईटा सेवा गर्न पाइयोस्। आमेन। 10 देखि 12, 12 देखि 2, त्यस्तो सेवा गर्न पाएँ। मेरो त्यस्तो कन्सेप्ट आइरहेको थियो। कस्तो लाग्यो तपाईँहरूलाई? एउटा कुरा भनौँ, जुन मण्डलीमा परमेश्वरको वचन पवित्र आत्माको सत्यतामा वचनमा आफ्नो जीवन ढालेर पास्टरले सिकाउँछ नि, त्यो मण्डलीमा प्रभुले काम गर्नुहुन्छ। यदि त्यो मण्डलीको पास्टरले, त्यो मण्डलीको गोठालोले आफ्नो भेडालाई चिन्छ, भेडाहरूले पनि उसलाई चिन्छन् भनेदेखि, अनि यहाँ भनेको जस्तै यदि त्यो मण्डलीको गोठालोले आफ्नो भेडाहरूको लागि प्राण अर्पण गर्छ भनेदेखि त्यो मण्डली भरिन्छ, खचाखच हुन्छ। आमेन। त्यसै कारण प्रभुले भन्नुभयो, म मेरो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। मलाई त कति बेला बिहान होस् जस्तो हुन्छ क्या। अनि कति बेला बिहान भएर आशा चर्चमा गएर इसिसी बाइबल कलेजको च्यापल हलमा गएर प्रभुको वचन बोलाउँ जस्तो फिल हुन्छ। तिमीहरू नआउँदाखेरि कहिले आउँछन् होला जस्तो लाग्छ। मैले दिलीप सरलाई सोधेँ, बेनाम सरलाई सोधेँ, यो विद्यार्थी भनाउँदाखेरि कहिले आउँछन्, के आउँदैनन् कि? ए दाइ आउँछन् आउँछन्, नआएर कहाँ जान्छन् भन्नुहुन्छ बेनाम सरले। दिलीप सरले आउँछन् पास्टर भए, तर पिर नगर्नु आउँछन्।
मैले भन्न चाहेको कुरा चाहिँ, यदि पढाइ सकिसकेपछि, यो तपाईँहरूको यो पढाइ दीक्षान्त भएर गइसकेपछि तपाईँलाई प्रश्न सोधिन्छ, तपाईँ के गर्नुहुन्छ? म विदेश जान्छु, म स्कुलको टिचर हुन्छु, म इभान्जलिस्ट हुन्छु, म सन्डे स्कुलमा चलाउँछु, म एउटा फेरि म एमडी पढ्छु, फेरि म के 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 कुराहरू आउला। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, यदि फाइनल इयरको विद्यार्थी कोही हुनुहुन्छ भने, म प्रभुको काम गर्छु, म गोठालोको निम्ति आफ्नो जीवन दिन्छु भन्नुहोस् न, त्यहाँ परमेश्वरले आशिष राख्नु भएको छ। आमेन। किनभने असल गोठालो नहुँदाखेरि धेरै भेडाहरू अलपत्र परेका छन्। त्यहाँ खुट्टा भाँचेका भेडाहरू छन्, हात भाँचेका भेडाहरू छन्, शरीरमा अपाहिज भएका भेडाहरू छन्, रोगी भेडाहरू छन्, कमजोर मानिसहरू छन्। तिनीहरूको बीचमा सेवा गर्नको निम्ति प्रभुले भन्नुभयो, तिनीहरूको लागि म मेरो प्राण अर्पण गर्छु, प्रभुले भन्नुभयो। अनि मात्रै प्रभुले भनेको कुराको सही उत्तर मिल्छ, म असल गोठालो हुँ। अनि असल गोठालोले आफ्नो भेडाहरूलाई चिन्दैन, चिन्छ चिन्ने कुरा मात्रै होइन, अनि असल गोठालोले आफ्ना भेडाहरूको लागि आफ्नो प्राण जोखिममा हालेर प्राण दिन्छ। आमेन। त्यस अर्थमा भोलि पनि बोलाउला, आउने दिनमा पनि बोलाउला। 10 अध्यायबाट धेरै लामो समयसम्म बोल्नुपर्नेछ, झन्डै 10वटा सिरिज मैले बनाएको छु। अनि म अन्तमा यही भन्न चाहेँ, जकरिया 11:17 पढेर अन्त गर्छु। जकरिया 11:17 तपाईँहरू लेख्नुहोस् है, मैले भनेको छु भाइ बहिनी, जकरिया 11:17। जकरिया 11:17 कहाँ गयो जकरिया? जकरिया 11:17 है, कसैले पाउनु भने चाहिँ पढ्नुहोस् त।
बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार। त्यसको पाखुरा र दाहिने आँखालाई तरवारले हानोस्। त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पूरा अन्धो होस्।
यदि गोठालोको सेवकाई गर्ने हो भनेदेखि please mark that Bible verse, चिन्ह लाउनुहोस्। यही पद हो म कोरियाबाट प्रभुको दर्शन लिएर फर्केर गोठालो गर्ने जिम्मा, त्यो दर्शन पाएर म कोरियाबाट नेपाल फर्केको प्रभुको कामको निम्ति। बगाल छोडेर जाने बेकामको गोठालोलाई धिक्कार, त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरै अन्धो होस्। मेरो सिनियर पास्टर अमेरिका जानुभयो पढ्नको लागि। 2004मा उहाँ मेरो गुरुआमा र उहाँसँगै आउनुभयो, गुरुआमा घुम्न आउनुभयो। अनि पास्टर दाई कोरिया आउँदाखेरि उहाँ त कोरिया नै पढेर नेपाल फर्किनु भएको। 1997मा उहाँले एमडी गर्नुभएको एक्ट्समा हामी पढेको कलेजमा, बेन्जामिन सर म पढेको कलेजमा। त्यसपछि प्रभुको बोलावट पाएर अमेरिकामा टिएचएमको लागि उहाँले भिसा पाउनुभयो। अनि उहाँले भन्नुभयो, पास्टर संगम भाइ, के अरे एल्डर भाइ, म एल्डर थिएँ त्यति बेला, एल्डर भाइ तपाईँलाई पैसाले पुग्यो, तपाईँले पैसा धेरै कमाउनु भयो भने तपाईँ नेपाल गएर प्रभुको सेवा गर्नुहोस्, एसिस्टेन्ट पास्टर हुँदै एमडी पढ्दै तपाईँ आशा मण्डलीमा सेवकाई गर्नुहोस्, तपाईँ सुरुमै एल्डर हुनुहुन्छ, टिचिङ एल्डर हुनुहुन्छ, तपाईँ गएर सेवकाई गर्नुहोस् र म चाहिँ पढ्न जान्छु, मलाई पढ्न जाने मौका दिनुहोस्, किनभने मैले चाहिँ भिसा पाएको छु। दाजु कोरियामा आउनुभयो, त्यति बेला मलाई प्रभुले बोलाउँदै हुनुहुन्थ्यो। मेरो अझ 2 वर्षको भिसा बाँकी थियो कोरियामा। त्यसपछि प्रार्थना गरेँ अनि उहाँ अमेरिका जानुभयो, गुरुआमा एक महिना मसँग कोरिया बसेर फर्कनु भयो। प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि प्रभुले भन्नुभयो, दाजु त अमेरिका जानुभयो, म कोरियामा छु, पास्टर अमेरिका, एल्डर कोरिया, मण्डलीमा खोइ गोठालोहरू। अनि यही पद मेरो मनमा जकरियाद्वारा इसरायलमा बोलेको वचन मेरो लागि, यहुदामा बोलेको वचन मेरो लागि आयो, बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार। आशा मण्डलीको बगाल त अलपत्र भयो नि, म पैसा कमाउन मेरो लालच मेरो स्वार्थमा छु, दाजु आफ्नो पढाइको सिलसिलामा उता जानु। अनि बगाल कसले हेर्छ? डिकनहरूले, मण्डलीका अरू लिडर्सहरूले। अनि प्रभुले यो वचनले मलाई एकदम नराम्रोसित हान्यो भने त्यस कारण त्यसको पाखुरा दाहिने आँखालाई तरबारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस्, त्यसको दाहिने आँखा पुरा अन्धो होस्। अनि यो किन यो श्राप दिएको भन्दाखेरि बगाल छोडेर जाने गोठालोलाई धिक्कार, त्यसले बगालको जिम्मा लिँदैन भने त्यो आफ्नै स्वार्थमा, आफ्नै खाँचो, आफ्नै आवश्यकतामा त्यो त्यसरी जान्छ र परमेश्वरको मण्डलीलाई त्यसले बेवास्ता गर्छ भने त्यो चाहिँ धिक्कार भने यो पदले मलाई घरि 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 हानेको हाने हानेको हाने। अनि त्यसपछि एक दिन मैले उपवास प्रार्थना गरेर निर्णय गरेँ, प्रभु म नेपाल फर्किन्छु। अनि मैले कोरियन भाषामा साहुलाई भने, साजाङनिम छ नेपाल खाक्के हो वाइ त म नेपाल म जान्छु नेपाल भने, किन भनेर सोध्नुभयो।
केही पनि जवाब, म नेपाल जान्छु भने। अनि उहाँले सोध्नुभयो, परिवारको याद आयो भने हो भने। त्यही भनेर I came back to Nepal. Just this verse when I was in Korea to read out this verse, and God has called me as a leader of the, as a pastor of the Asha Presbyterian Church. From त्यहाँ समयदेखि लिएर आजसम्म तपाईँहरूको बिचमा म पास्टरी सेवकाईमा छु। अब अन्तमा एउटा कुरा भने तपाईँहरूलाई, तपाईँहरू बाइबल स्कुल पढेर के गर्ने त? यदि मेरो जीवन जस्तै प्रभुको काम गर्ने बोलावट पाउनुभएको छ, असल गोठालोलाई चिन्नुभएको छ भने दुःख छ, गाह्रो छ, कष्ट छ। The God who calls you for his ministry, he is still there with you, behind of you, in front of you. He is always be with you because he is the good shepherd and he will lead you in green pastures. परमेश्वरले तिमीलाई हामीलाई त्यो हरियो खर्कमा डोर्याउनुहुन्छ। That is my faith. अनि म अहिले यसरी उभिरहेको छु। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ।